केही सामग्रीहरू छ म्याथको लागि। यो चाहिँ this is spindle box. It calls spindle box. This is first one. Okay, second one is here. This is spindle box. Okay, and this is right way to hold this spindle box. Okay, and here are from 0 to 9 numbers are there. Okay, here are 0 to 9 numbers are there. Okay, like 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Okay, here are 9 numbers are there. So हुन्छ, म यहाँलाई यसको डेमो गरेर देखाउनेछु है। यो चाहिँ स्पिन्डल्स हो, यसको नाम चाहिँ स्पिन्डल्स है, यसको नाम चाहिँ के हो? स्पिन्डल्स हो। अनि यो चाहिँ स्पिन्डल। अनि यसलाई चाहिँ हामीले नानीहरूलाई, हामी जब नानीहरूलाई गराउँदछौँ अनि यसरी नम्बर अनि जिरो चाहिँ के हो? जिरोमा चाहिँ हामीले यो स्पिन्डल्स हामी राख्नु हुँदैन भनेर हामीले नानीहरूलाई सिकाउँछौँ। किन? Zero is nothing. Zero भनेको के हो? नथिङ। जिरोमा केही पनि हुँदैन भन्ने हामी कन्सेप्ट पनि योबाट हामी सिकाउन सक्दछौँ। अनि अर्को कुरो चाहिँ यसबाट हामीले नानीहरूलाई म्याथको एउटा काउन्टिङ होइन, जिरोदेखि नाइनसम्मको काउन्टिङ गर्न पनि हामी नानीहरूलाई सिकाउन सक्दछौँ। त्यसको साथसाथै हामीले what comes after and what comes before and what comes between भन्ने नम्बर भन्ने पनि हामीले नानीहरूलाई यसबाट हामी सजिलै सिकाउन सक्दछौँ। जस्तो मैले कुनै नानीहरूलाई सोध्न सक्छु, जस्तो अर्पिता, please tell me what comes after one, one होइन। अनि नानीहरूले के भन्नुहुन्छ? म्याम टू भन्नुहुन्छ। अनि फेरि मैले सोधेँ what comes after 2? 3 होइन। अनि what comes after 4? 5। यसरी नानीहरूलाई हामी सिकाउन सक्दछौँ। अनि ऱ्यान्डमली पनि हामी नानीहरूलाई सोध्न सक्छौँ what comes after 7 भन्यो भने अनि 8 भनेर नानीहरूलाई हामी भन्न सक्छौँ। पहिले चाहिँ हामीले नानीहरूलाई एकचोटि डेमो गरेर हामी देखाउनु पर्छ। अनि त्यसपछि हामीले नानीहरूलाई फेरि एसेसमेन्टको लागि, एसेसको लागि हामी सोध्न सक्छौँ। जस्तो what comes after 7? 8, after 8 9 होइन। अनि ऱ्यान्डमली जस्तो what comes after 3? 4 भनेर हामी नानीहरूलाई सिकाउन सक्छौँ। यसको अवस्था यस्तै गरेर अनि what comes before 1 भन्यो भने 0 है। अनि what comes before 2 होइन, बिफोर 2 भन्यो भने 1 होइन। अनि what comes before 4 भन्यो भने 3। यसरी नानीहरूलाई बिफोर 6 5 होइन, बिफोर 8 7, बिफोर 9 8, यसरी बिफोर र आफ्टर कन्सेप्ट पनि हामी नानीहरूलाई यसबाट दिन सक्दछौँ। यसको साथसाथै बिट्विनको कन्सेप्ट पनि हामीले नानीहरूलाई दिन सक्दछौँ। जस्तो what comes between 1 and 3 होइन भन्यो भने अनि 2 होइन। What comes between 5 and 3 भन्यो भने नानीहरूले के भन्नुहुन्छ? 4 होइन। वाट यसरी हामीले नानीहरूलाई सोध्न सक्छौँ होइन। What comes between 2 and 4 भनेर हामी नानीहरूलाई यदि सोध्यो भने नानीहरूले नम्बर 3 भनेर उहाँले भन्नुहुन्छ है। यसरी हामीले इजिली नानीहरूलाई जस्तो what comes between 6 and 8 भनेर सोध्यो भने नानीहरूले 7 भन्नुहुन्छ है। यसरी हामीले नानीहरूलाई repeat and repeat and repeat गरेर नानीहरूले उहाँहरूले जस्ट उहाँको माइन्डमा चाहिँ उहाँले इजिली गेन गर्न सक्नुहुन्छ, उहाँले के त राख्न सक्नुहुन्छ। हामीले रिपिट एन्ड रिपिट गरेर फर्स्टमा हामीले यसरी यसरी हामी भन्न सक्दछौँ। अनि between 1 and 3 number 2. Okay, like this we can teach to the children, so children can learn easily from this spindles and spindle box. यो चाहिँ नानीहरूको लागि एकदमै मेमोरेबल गर्नको लागि सजिलो हुँदछ, किनकि repeat number repeat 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 भइरहन्छ। त्यस कारणले गर्दा नानीहरूले के अरे आफ्नो दिमागमा सजिलै गरी राख्न सक्नुहुन्छ। हुन्छ, म यहाँहरूको बिचमा एउटा यसको डेमो गरेर देखाउँदैछु है। अनि मैले अघि भने होइन, जिरोमा चाहिँ केही हुँदैन, जिरो is nothing, zero भनेको जिरो हो, जिरोमा केही पनि हुँदैन है। त्यस कारणले गर्दा हामी स्पिन्डल्स राख्दैनौँ। यसमा कति छ? 1 है। यसरी राख्दाखेरि नानीहरूले अनि रिपिट गराउनु लाउनुपर्छ है। जस्तो 1 अनि 1 पछि 2, जस्तै 1 2, अनि number 3. After 2, what comes after 2? 3. Okay, 3. 1, 2, 3. Okay, after 3, what comes after 3? Number 4. So we have to put 4 spindles in number 4. So 1, 2, 3, 4. After 4, what comes after 4? What comes after 4? After 4, 5. Okay, so how many spindles we have to put here? 5 spindles we have to put here. So 1, 2, 3, 4, 5. यसरी नानीहरूलाई हामीले उहाँलाई repeat, please repeat after me भनेर हामीले नानीहरूलाई भन्नुपर्छ। अनि उहाँले चाहिँ हाम्रो पछि नानीहरूले उहाँले भन्नुहुनेछ है, भन्नुहुन्छ। जब यो रिपिट 1 2 1 2 3 5 यसरी रिपिट भइरहन्छ, अनि उहाँहरूले माइन्डमा सजिलै राख्न सक्नुहुन्छ। After 5, 6. Okay, 1, 2, 3, 4, 5, 6. Okay, so I have put here 6 spindles. Likewise, after 6, what comes after 6? 7. So 1, 2, 3, 4, 5, 6, 7. Okay, after 7, what comes after 7? Number 8. So how many spindles we need to put here? So 8 spindles need to put here. So let's go. Okay, count together. 1, 2, 3, 4, 5, 6, 7, 8. So 8 spindles as well as यस्तै गरेर हामी अब after 8, what comes after 8? 9. So 9 spindles हामी यहाँ राख्नेछौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 है। 9वटा स्पिन्डल्स मैले यसमा राखेँ है। गर्नुको लागि चाहिँ हामीले पालो पालो नानीहरूलाई बोलाएर हामीले पुट it back गर्न सक्छौँ यो स्पिन्डल्स है। जसरी मैले कुनै नानीहरूलाई बोलाएर, ल मलाई यो नम्बर 1 एउटा स्पिन्डल्स नम्बर 1 को बक्सबाट मलाई एउटा स्पिन्डल टिपेर दिनुहोस् त भनेर भन्न सक्छौँ। अनि नानीले अनि उहाँले के गर्नुहुन्छ, अनि उहाँले दिनुहुन्छ है। अनि हामी यसरी पुट it back गर्न सक्छौँ। फेरि अर्को नानीलाई बोलाएर मलाई नम्बर 2को 2 स्पिन्डल्स निकालेर दिनुहोस् त भनेर हामीले नानीलाई भन्न सक्छौँ। अनि उहाँलाई यदि थाहा छ भने चाहिँ उहाँले नम्बर 2मा गएर टिपेर अनि स्पिन्डल्स अनि पुट it back कतिवटा? 1, 2। जसरी हामीले पुट it back गर्दा पनि हामीले काउन्टिङ गरेर राख्नुपर्छ। यसरी नानीहरूलाई पालो पालो गरेर बोलाएर हामीले यसलाई पुट it back गर्न सक्छौँ। 1, 2, 3 है। अनि ऱ्यान्डमली पनि हामीले नानीहरूलाई बोलाएर भन्न सक्छौँ, मलाई please give me number spindles, 9 spindles from spindle box भनेर मैले भन्यो भने नानीहरूले टिपेर दिनुहुन्छ। जस्तो 9 कहाँ छ? यहाँ छ। यहाँबाट नानीहरूले यसरी टिपेर दिन सक्नुहुन्छ नम्बर। त्यो चाहिँ रिकोगनाइज, नम्बर रिकोगनाइजलाई सजिलो होस् भनेर है। अनि यसरी हामीले पुट it back गर्न सक्छौँ बिस्तारै नानीहरूलाई पालो पालो आफ्नो नानीहरू बोलाएर है। 1, 2, 3, 4 है, अनि 5, अनि फेरि अनि यसरी 1, 2, 3, 4, 5। अनि यसो भन्दा चाहिँ नानीहरूले रिपिट आफ्टर मी भनेर हामीले भन्नुपर्दछ है। काउन्टिङ पुट it back गर्दा पनि कतिवटा? 1, 2, 3, 4, 5, 6 है। अनि 1, 2, 3, 4, 5, 6, 7। त्यसै गरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यसरी हामीले यसरी 1 किन 1 1 यसरी 1मा राख्दा 1, फेरि 2मा राख्दा 1, होइन, 1 2 फेरि थ्रीमा राख्दा 1 2 3 1 2 3 1 2 3 1 2 3, यसरी 1 2 4 1 भनेर अप टु 9सम्म काउन्टिङ रिपिटिङ रिपिटिङ भएको कारणले गर्दा नानीहरूले इजिली उहाँहरूले माइन्डमा राख्न सक्नुहुन्छ है यसरी। अनि यो चाहिँ हामीले इभन एज 3को नानीहरूलाई चाहिँ हामीले एज 2 3 होइन, 2 वर्षदेखि 3 वर्षको नानीहरूलाई चाहिँ जस्ट हामी काउन्टिङ मात्रै यसबाट हामी सिकाउन सक्दछौँ है। अनि जस्तो 2 प्लसको नानीहरूलाई चाहिँ हामीले अप टु 4 मात्रै पनि हामी सिकाउन सक्दछौँ है। जिरोदेखि 4सम्म, 0 टु 4को नम्बर पनि सिकाउन होइन सक्छौँ। जस्तो जिरोदेखि 2को कन्सेप्ट दिन, जिरोदेखि 4सम्मको कन्सेप्ट हामी दिन सक्दछौँ है। जस्तो क्लास इभन पिजीमा पनि कति टु इयर्सको नानीहरू हुन्छ होइन। अनि 2 प्लसकोदेखि 3 प्लसको नानीहरूलाई हामी यसरी काउन्टिङ मात्रै हामी यसरी सिकाउन सक्दछौँ है। पहिले हामी तपाईँले फर्स्ट बक्सबाट गर्नु सक्नुहुन्छ, अनि फेरि सेकेन्ड बक्स, अनि जति नानीहरूलाई अप टु 4 नम्बर यदि नानीहरूले रिकग्नाइज भयो भने चाहिँ हामी फेरि सेकेन्ड बक्सबाट पनि हामी गर्न सक्दछौँ। यसरी नम्बर रिकग्नाइज गराउन लागि र काउन्टिङ नम्बरको लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसबाट चाहिँ नानीहरूले सजिलै सिक्न सक्नुहुन्छ, किन रिपिट रिपिट भएको कारणले गर्दा क्लास जस्तो एलकेजी युकेजीको नानीहरूलाई पनि हामीले यो कन्सेप्ट हामी सजिलैसँग दिन सक्छौँ। जस्तो what comes after, what comes before, what comes between होइन, यो नम्बरहरू चाहिँ हामीले एलकेजीदेखि युकेजीको नानीहरू 4 वर्षदेखि 5 वर्ष नानीहरूलाई हामीले यसबाट सिकाउन सक्दछौँ। अनि नम्बर रिकग्नाइज जस्तो 0देखि 9 नम्बर रिकग्नाइजको लागि चाहिँ हामीले नर्सरीको नानीहरू जस्तो क्लास जस्तो 2 वर्षदेखि 3 वर्षको नानीहरूलाई चाहिँ हामीले नम्बर काउन्टिङ र नम्बर रिकग्नाइज लागि सिकाउन सक्दछौँ भने, अनि एलकेजी र युकेजीको नानीहरूलाई चाहिँ what comes after, what comes before अनि बिट्विनको कन्सेप्टहरू हामी यसबाट हामी सजिलै दिन सक्छौँ। जसरी हामी यो यसबाट हामी नानीहरूलाई सिकाउँछौँ भने नानीहरूले इजिली उहाँहरूले सिक्न सक्नुहुन्छ। त्यो चाहिँ मेमोरेबल, उहाँले दिमाग यो चाहिँ लङ मेमोरेबल हुन्छ। नानीहरूले एकचोटि यो बुझिसक्नु भएपछि अनि उहाँहरूले एकदमै सजिलो हुन्छ, उहाँहरूको दिमागमा उहाँहरूले राख्न सक्नुहुन्छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि यहाँलाई लाग्छ होला यस्तो बक्स त हाम्रो घरमा छैन होइन जस्तो लाग्छ होला होइन। यो चाहिँ यस्तै बक्स नै चाहिन्छ भन्ने छैन है, यस्तो बक्स नै हुनुपर्छ भन्ने छैन। हामीले यस्तो कपडाबाट पनि हामीले यो स्पिन्डलको बक्स हामी बनाउन सक्दछौँ है। यहाँनिर तपाईँले देखिरहनु भएको छ, व्हाइटमा मैले रेड पेन्ट गरेको छु। जस्तो 0देखि 9सम्म मैले यहाँ राखेको छु होइन। यसलाई यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ इजिली यो कपडा हामीले जता पनि पाउन सक्छौँ, दोकान कपडा पसलहरूमा हामीले पाउन सक्दछौँ। अनि यसरी मैले जसरी बक्समा राखेँ त्यसरी नै यहाँहरूले यसरी राखेर गराउनु, यसमा पनि गराउन सक्नुहुन्छ। जस्तो 0 छ, 1 2 3 4 5 6 7 8 9, अप टु 9 नम्बर छ। अनि यसरी यहाँले लाग्न सक्छ यस्तो मेटेरियल्स हामीले कहाँ पाउला अनि कसरी बनाउने हो अथवा कहाँ पाउने हो भन्ने कन्फ्युज हुनुहुन्छ होला है। अनि यसको लागि चाहिँ यस्तै बनाउनुपर्छ भन्ने छैन। यो चाहिँ रेडिमेड हामीले स्टेसनरीहरूमा पाउन सक्छौँ हो। तर यो चाहिँ हामीले घरमै बनाएको, यो चाहिँ वेस्ट मेटेरियल्सबाट बनाएको हो। यो चाहिँ जस्तो एउटा युज गरिसकेको बिग्रेको भनौँ न, अब त्यस्तो वेस्ट मेटेरियल जस्तो मुढा है, त्यो मुढाबाट चाहिँ यो मुढालाई काटेर, त्यो नयाँ होइन पुरानो त्यसलाई काटेर अनि यो चाहिँ यस्तो बनाएको हो है। अनि तपाईँहरूले अथवा बाँसकोबाट बनाउन सक्नुहुन्छ है। अनि यो चाहिँ अब जस्तो ठ्याक्कै तपाईँले हातमा नाप्नुभयो भने यति एक बित्ताको भए पनि हुन्छ है। ठ्याक्क यसरी 6 इन्चको अथवा 5 इन्च 6 इन्चको काटेर बनाउन सक्नुहुन्छ है। बाँसको पनि हुन्छ, न्यालोको पनि हुन्छ। अनि त्योभन्दा पनि इजी चाहिँ अनि मुढा, यदि तपाईँको घरमा मुढा छ भने युज गरिसकेको 2-3 वर्ष भइसकेको मुढाहरू छ भने त्यसबाट पनि निकालेर यसरी यो बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले मुढाबाटै बनाएको हो है।